अझ भन्ने हो भनेपछि हाम्रो संस्कृति जगाइबर भोलका पिँढीमी कसरी गर्ने भन्ने सन्दर्भमा हामीले आज तिमीलाई यहाँ नानो निमन्त्रणा पठाएका थिए, तिमीले स्वीकार गरे आया होइन।
न्युतबाट आएको छ भने क्या निमन्त्रणा पठाएको छ भन्ना छौ नि।
न्यु नै भने मैले अब ठुला बडा मान्छे मलाई डरा उही भन्न छ कि भनिबर हो।
एङ्कलै हान्नु मान्छे।
अरे आज अब पै हम तिमीलाई अब यो पाहुनाका रूपमा यहाँ आया, अब के छ पै हाम्रा बारे खोस्मडे महाराजलाई उनलाई कसी रहेछन्, उनले के पो लिएर आएछ भन्यो तुमखीलाई
उही भन्ना क्या उही भन्ना नि गरी भनाउनु तम खालि कसिना मै ज्याकेट खोलिहाल्छु ल कस्य भन क्या भन्ने हो
पख पख जिन खोला त्यसरी जाडी छ ठनियाला काहीँ
क्या ठन्नेला તમાरा यो स्टुडियो भने कि क्या भन्ने यो स्टुडियो भने यो एफएममा भित्र त लगाएको छ क्या यसि तर
हो। त्यसो भए त केही हुने अब गन्जीले खोल भाइ।
त गन्जी खोलीबाट पछि भन्न लाग्यो अझ पागल पागल भयो कि भन्नु लाग्यो एउटा।
पै अब सुरत रावत डोटेली कान्छा भन्या घर कहाँ भन्या तमरो?
अब मेरो घर थाहा नभए म केलाई बोलाउन आएपछि
नै अब तमरै मुखै सोधौँ भने
सोध्नु त यिनीहरू मुख होला।
मेरा मुखै सोद्धा नि गरिबर पहिला थाहा नै भएछ अहिलेसम्म।
नै अब तम सुरत रावत डोटेली कान्छा भन्ने खुब चल्या छ भनेको उहाँ के के पो काम गीतले गाउन भने
चल्या मान्छेको त नाम सबै कुरा ठाउँ गाउँ नाउँ सबै थाहा पाइरहनु पर्थ्यो। उसै खालि चल्यो भने र उसै बोलाउन हो एफएम म्युजिक
एक फेर भनिदियो भने के बिगडला तमरो?
त अब के नै सक्यो ल भनेपछि
नसकिने न केही
डिजल हो क्या हाले हालो क्या सकिया हालो, बिजुली पानी सकिया हालो कहाँ के
सब सकिनु भनेपछि के नै सक्यो ल।
ल बे
भनिहाल्ला अब एक फेर यिनीहरू ठाउँ गाउँलाई हामी पत्ता लगालु के
मेरो गाउँ अब अहिले गाउँ आजभोलि बस्ने ठाउँ
है है
पुर्ख्यौलीबाट भन भन आफ्नो विधि विधानले भन भन सबै सुन्नु हाँसन्न
अब विधि विधानले त तमले सोध्नु हो कि पहिला निको त्यो तमरो जन्मिएका कहाँ हो निकरी सोधेपछि घर कहाँ हो भन्यो, घर कहाँ हो तम पत्ता कहाँ छ भने त्यसै
भनिहाले के तँले त्यो खोस्मडेको कामै तसो हो क्या पै।
त खोस्मडा नामलाई तमरो खोस्मडा छ खण्डे छ एक रगडा रुल्ले छ उहाँबाट के हुनुहुन्न त्यो रगडा एक रगडा रुल्ले एक खोस्मडा खण्डे।
आजका ये पाहुना, आजका हामीले जो पाहुना लिए उनका एकदमै चर्चित हुन् हाम्रा लोक संस्कृतिका पक्षमै। श्रोताओ आज नै उडाउने नै हजुर, उडाइबर हम क्या होला भन्ना, पखेटा के नि, चिल के नि, चिलगाडी के नि उडाउनेलाई त
अब व्रत उडा व्रत उडा व्रत उडा यो एफएम नै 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 व्रत इसरी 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 गीत यो एफएम उडाइदिएपछि बाहिर मान्छे के भनौँ न ए भिक्कै उडाउनु लाग्छ त के भन्नु न।
त्यो तसरी केलाई उडाउन हजुर। त्यसो अब हम तुम्हारा एकदमै अब जडैबाट भन्यो तसरी जिन माने हजुर। अब केलाई भने चाहिँ हम तुम्हारा सुरुवातबाट जनाऊ, कहाँ तिम्रो जन्म भयो, कहाँ हाँस्या, कहाँ खेल्या, कहाँ तिम्रो बाल्यकाल गयो, कसरी तिमीले आज यही लोक संस्कृतिको जगेर्नामी डोटेली भाषा, नेपाली संस्कृति सबै अब केलाई भने हम डोटेली भाषा मात्र नै भन्न आज तुम यति ठुलो श्रोता यति ठुलो पोस्ट पाइरहेछ कि उन आफै भन्ने हामीले भनेपछि हम बढायो चढायो भन्ने उचायो भन्ने रे उडायो भन्ने रे हम उडाउन निको नै मान्ना, हम गुडाइबाटै भन्न छु रे। आज उनलाई ठुलो एकदमै सांस्कृतिक सङ्घका केन्द्रीय उपाध्यक्षसम्म पुगेका छन् र यहीमै कसरी पुगे, उनीहरू के रहेछ योगदान, उनले के दिया रहेछ भनेर हम उनीहरूलाई मुखार बिन्दुबाट सुन्न चाहन्नौँ।
सिँढी के हो भन्नु पर्यो।
अब यो के छ तिम्रो अब जन्मेको ठाउँ के हो, गाउँ के हो, कैत्रबाट तिमीले यो कसरी तिमीमा यो प्रेरणा भयो र यो संस्कृति जगाउनमा तिम्रो के छ त्यो तुम भनिदियो यो।
एक एक बिस्तारै बिस्तारै नहुन्न थोक्का थोक्का हेरेर सोध एकैचोटि जन्मिया कहाँ हो वर्या कहाँ हो कहाँ गयो सबैचोटि एकैचोटि खनाइदिएपछि कहाँ गरो
जन्मिया
तम भन।
हो त।
भनिदियो, जन्मिया भनिदियो है।
म जन्मिया गाउँ पहिलाको 73 गाविस वडा नम्बर 2 डुमराकोट हो। अहिलेको डाक्टर केआई सिंह गाउँपालिका वडा नम्बर 1 डुमराकोट।
ए
म जन्मिया ठाउँ कहाँ हो।
तिम्रो बाल्यकाल कहाँ बिताया, कसरी बित्यो?
बाल्यकाल वहीँ बित्यो, वहीँको माटो खेलीबाट बित्यो, वहीँका घुच्ची खेलीबाट गुच्चा खेलीबाट उहाँका बारे पैसाले घुच्ची खेलीबाट बित्यो हुनु पहाड है।
नै त्यो गुच्चाइ खेलीबाट त बिताए भए त हजुर यसरी नै पुग्दै थिए। र तिमीले यो गुच्चाइ मात्र त नै खेले होला, अरू के कसरी भयो तिम्रो सङ्घर्ष कसरी अरे यहाँ
अब नाना नाना छना पो गुच्चा खेल्न नरेको चाहिँ बुढेसकालसम्म तम जसो हुन्न बुढा गुच्चा खेल्ने अहिलेसम्म खेल्न लाग्छ भने तम गुच्चा त
ए भन यसो ठहरिए
हामीले खेलेर कहाँ देखाएर रहेछ?
न
अझ
तम जसो कहाँ भन्ने भने अहिले जहिले पनि गुच्चै खेल्ने आएको ऊ त नाना छना खेल्न हो नाना छना
पहिला गुच्चा खेल्यो भने अझ खालि तास मात्र खेल्ने ठहरिएला खोस्मडे
हो, कहिले पासालाई खेल्दा हुन्?
पासा कसा पासा
तास खेल्न देखेको थिएँ कहीँ
के खेल्ने ठहरिया पो अचेल त पत्ती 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 उनी होइन क्या।
देउडा खेल्नु आजभोल देउडा खेल्नु
अनि देउडाको बारेमा अब तिम्रो यो तैपछिको तिम्रो जो बाल्यकाल बिताया र यही कला संस्कृतिमै तिमीलाई कसरी प्रेरणा मिल्यो, कहाँबाट योका प्रेरक को हुन् र तिमीले कसरी पाइला टेकाए यहाँमै?
अरू हुन। अब तमले अलि नम्मा अलिक गम्भीर कुरा आएर थियो क्या नम्मा अझ यो अब निकै सोध्नुपर्ने कुरा आएर तिमीले अब यो तम्रो कार्यक्रम यो फरक यो हाँस्दा कार्यक्रम बोल्ने कार्यक्रम बर्ता भयो।
हाँस्दै भयो लै यो यसो
हँसाइ पनि गम्भीर कुरा त।
यो सोध्या अब निगरीबाट सोध्या अब यो गम्भीर कुरा निगरीबाट सोधे क्या यो कार्यक्रम।
निकै सोधेपछि त आज कै हाँस्छन् नभन्ना।
म अब खास गरिकन मेरा बा लै देउडा गाउँथे, ठाडो भाका गाउँथे। बा शान्ति सेनामी विदेश गएका थिए र उहाँबाट क्यासेटमी गीत गाइबर पठाएको थिए घर, यहाँका दुःख इच्छा छन् भनिबर त्यसलाई पठाएको थिए। बाले गाएका गीत सुनिबर ल म भनौँ हौसिया थिएँ र तैमी अझ अग्रज कलाकारका क्यासेट थिए।
ए
त्यही बेला क्यासेट रेडियो नेपाल थियो, रेडियो नेपालबाट झिक्कै झिक्कै जस्ता कार्यक्रम दिपायल भन्दा काठमाडौँबाट सुर्खेतबाट आउँथ्यो कार्यक्रम त्यही बेला बर्ता तिनीहरू कार्यक्रम सुन्न थिए र रेडियो टेपमी क्यासेट बजाइबर सुन्न थिएँ।
दिपायल काठमाडौँ।
र त्यही टेप खोले ल यो भित्र मान्छे छन् कि भनिबर खोले ल मैले त्यो टेप खोलिबर
त्यही
पै के पाइथ्या
के पाउन उहाँभित्र मान्छे न के खोलेर अब घर खोलिहाले भित्र अब उहाँ ल्याने बाख्रा चराउने बेला भइगयो, बाख्रा चराउन जाने बेला भइगयो, छन्जरा बाह्र दिन अब क्याहरू त्यो डोकाइनु हालेर ल्याने लैजाबर गया उहाँ अझै वहीँ लगाए वहीँ उनका तिनीहरू कस्या थिए क्या तिनीहरू के भन्नु त्यो ठुणाले कहाँ ऊ थियो एक आँसीको चुचुडो, आँसीका चुचुडाले त्यो बन्न हरे तिनीहरू टेपका
उपद्रा रहेछ ठुणाले जे भएले काम लाग्दै त भयो त्यो।
काम लाग्दै भयो। र त्यहीँबाट भनौँ सङ्गीतको यात्रा म यहीभित्र मान्छे हुन आउन् कि यहीभित्र के हुन आउन्, म इसो कलाकार हुलो कि भन्ने तै बेलादेखि लाउँदो थियो।
ए त्यहाँ जिउने
र पछि तराई भनौँ मधेसमा आएँ, माला आएँ, माला आइसकेपछि अब अरू बुझे गीत रेकर्डिङ हुने रहेछन्, स्टुडियो जाने रहेछन् भन्ने थाहा पाएँ।
ये त
तैपछि काठमाडौँ गएँ। पछि
समस्यालाई आयो कि त बिचबाट तुमलाई प्रेरणा कसले दियो तिमीलाई काठमाडौँसम्म पुग्दै आफ्नै मनले गया कि आफ्नो इच्छा जागृत भयो कि?
त तसो नै अब कलाकारमा जान्थे कि उही बेला त अब काठमाडौँ त अब यहाँका कलाकारमा जम्मै वहीँ जान्थे क्या।
गीत काठमाडौँ जानुभन्दा पहिले त गीतलाई गया होला, कहीँ गीत सित गया कि ढेउडा सेउडा के थियो?
गीत त अब गीत त ठाउँ ठाउँ गाउने भयो, उसो नाना नाना कार्यक्रम उसो त कार्यक्रममा गाउँथ्यौँ कि काल बोलाउँथ्यो, नाना नाना स्कुल कार्यक्रमले गाउँथे।
रेकर्ड यही त ठुलो कार्यक्रमले बोलायो हो, तिमीले गीतले आफ्ना गाया होला। कति सालतिर तिमीले सुरु गरे आफ्नो गायन यात्रा?
ठुलो कार्यक्रम तै बेला ठुलो, अब तै बेला त ठुलो कार्यक्रम त अब त्यसो म नै गयो बढाइ चढाइ नै तुम्हारा जति र नाना नाना कार्यक्रममै स्कुल कार्यक्रममै जान्थ्यो भनौँ।
पै तमरो एक क्षण यसो भनिदिएन, जै बेला तमले यो खुला कार्यक्रममा आफ्नो गीत गाएका थिए त्यही बारेमा एक सम्झना हामीलाई पनि।
अब ठुला कार्यक्रम भनिबर अब तसो ठुलो मान्छे बर्ता भएका कार्यक्रम कि रुपियाँ बर्ता दिएका कार्यक्रम?
नै मान्छे भर्ता तम खुला बहुत मान्छे भएका छौ र तमले गीत गाए त्यो क्षण हामीलाई भनिदियो।
अब मान्छे बर्ता भएका ठाउँ आफू स्कुल पढ्दै पढ्दै कार्यक्रम झझल्को साहित्यिक पत्रिका भन्ने निकाल्दथ्यौँ हामी 58-59 सालतिर।
ए
तै बेला 58 सालमा 53-54 रेकर्ड गीत निकाल्या, 54-55 सालदेखि गीत निकाल्दा क्यासेट निकाल्दा सुरु गरिहाल्यो 6-7 क्लास पढ्दै बेला। त्यसपछि चौमाला पढ्दा थिएँ म, चौमाला स्कुल पढ्दा थिएँ, त्यहाँ 9-10 क्लास त्यहाँ पढ्ने बेला हामीले पत्रिका चलायौँ र त्यहाँ कार्यक्रम पत्रिकाका नाम झझल्को पत्रिका नामैबाट हामी कार्यक्रम चलाउने भयौँ। त्यहाँ झिक्कै जस्ता कार्यक्रम साहित्यिक सांस्कृतिक कार्यक्रम गर्दथ्यौँ।
ए
त्यसो कार्यक्रम मध्ये बेला भनौँ आफ्नै अध्यक्षतामी झिक्कै मान्छे आएका र जो मान्छे आयो मेरै बारेमा बढ्ता कुरा गरिदिया हुनाले खुसी ता लाग्दो थियो।
ए ए
पहिलो खुसी ता लाग्यो हो कि म त झिक्कै ठुलो मान्छे भइगयो रहेछ कि कसो लाग्दो थियो।
हौसला पाया आवाज
तै बेला हौसला बढ्ता पाएँ। अझ म उतै बेला मेरा गुरु थिए वीरबहादुर मल्ल र सुर्खेती सुकुटे भन्ने आत्माराम गौतम भन्ने दुईजना सर थिए।
अझ अझ बढेको। ए ए ए
उनी सरमा मलाई बेला बेला घचघचाइरहन्थे। अझ मेरो दिदीले थिइन् एक गजलकार
क्या के क्या क्या के भन्ने रहेछन्, के भन्ने रहेछन्, के भन्ने रहेछन् गजगजै भएर
के भने घचघचै भएर के गद्दुपट्ट छ तँ जसा मान्छेले के गद्दुपट्ट छ भन्ने।
रात।
एकजना दिदी छिन् गजलकार हो रिचा लुटेल भन्ने, उनी झन् लौ भाइ तेरा तैमी नुम्माइ छ तो लागिरहेको तो के हुने है भन्नु छिन्।
राम्रो जातक देखिया होला हो यो त नि,
अब राम्रो भन्नाले नुमाइ कला भएको नुमाइ अब गलालो थियो क्या।
गलालै देखिया बगबगाना मोटाएका हो।
अब आजभोलि गला नुमाइ मोटा हुनाले सास बत्तो थियो क्या, जिक्का गाउने बेला त्यसो हुन्छ।
बेला ए पुरै तिमीलाई त्यहीपछि हौसला बढ्यो, तिमीले गीतलै गाया, प्रोग्रामले जान पाया, तिमीले आफ्नो परिचयलै भयो, र उही पछि तिमीले आफ्नो यही क्षेत्रको लागि ए म यति ठुलो मान्छे भइगयो भन्ने भान भयो कि मलाई मेरो केही पहिचान भइगयो रे, अब मैले क्याद्नु पऱ्यो भन्ने के सोचे उही पछि तिमीले?
के अद्दु पड्यो समाजका लागि के दिनु पड्यो भन्ने खालको मनमी आफ्ना मनमी जाग भनौँ केही न केही अद्दु पर्दछ यो समाजका लागि भन्ने लाग्यो। के लागि समाजका मान्छे सबै आइभर डोटेली कान्छो ल डोटेली कान्छाले के अद्दछ, यिनले के अर्या छ भन्ने बेला मैले एउटा सामान्य खालको यो कार्यक्रम एउटा भनौँ त्यहाँका दुई चारजना साहित्यकार, दुई चारजना गीत गाउने कलाकार तिनलाई एउटा त्यही कार्यक्रमबाट गीत गाउने बनाइदिएँ र उनले ठाउँ पायो भने अब र यसै गरी ठाउँ पायो त मैले के गरेपछि हुने हो भन्ने खालको मनमी लाग्यो भनौँ।
ए ए ए त्यो तिमीले पहिले को गीत गाएको थियो नाम झल्को सुनाइदिन हमारा श्रोतालाई, उहाँ पार भोजराज भट्टलाई भेट्ने भन्ने छन् रे। एकबार पहिलेको तिम्रो गीत के हो, पहिलो रेकर्ड भएको सुन्तली बोट, सुन्तला खान त बोट मुनि बसिया हान्नाले तसै गीत गाइदिया।
सुन्तली बोटो भन्ने हो। कठै मेरा डुमराकोट आफ्नो डुमराकोट सम्राट तमरा जो कहाँ हो रे भने अब कुरा अरे अरे उल्टा दिया
ए ए ए उल्टा हामी क्या रहेछ अब मुन्डाले हिट्ने भने कि तिमीले?
नै त सुन्तली बोटो नै सुन्तला खाने भन्यो गीतको तम भाव हुने हो, त्यो भित्रको गीतको रस हुने हो कि नौ रस हुन्छन् गीतमा। तब त खालि उडा लागिरहने भए
अरे सुन्तली बोट सुन्तलाको रसी खानाले त तिमीले सुन्तली बोट भने भन्नु जहाँ पनि के रहेछ?
तब अन्त सुन्तली बोट भन्ने थेको हो त्यो गीतको खालि उसै अरे कि
हमरा श्रोता मलाई सुनाइदिन तिम्रो नाम डाकुलाई सुन्ने विचार रहेछ मान्नु, उहाँ चाहिँ भोजराजजीसँग भेटियो भन्ने छन्, एकबार उतिर जाने जग्गा छन्।
शिल्पा कालाम काट्या बना सुन्तली बोटा न्याउली बासना बाजाइ कठै मेरा डुम्रा कोटा लेका मेरा पहाडका सुन्तली बोटा काफल पाकन्ना बाजाइ कठै मेरा डुम्रा कोटा काफल पाकन्ना बाजाइ कठै मेरा डुम्रा कोटा भयो।
गजब भयो। अब हम भोजराजजीतिर जाउँ पो, भोजराज भट्टकीलाई सम्राई लाग्दैछ हामीलाई।
भोजराजतिर सम्रा लाग्यो, उहाँ भोजराजकी सम्रा लाग्यो। मै केलाई बोलायो बिजोडो
तिमीलाई त हामीले भोजराजसँग जोडिया हुनाले, तिमीसँग जोडिया हुनाले भोजराज एकबार कति।
तमरो भने त्यो भोजराजा कारणले त्यो बोला उही न्युता दिन निसक्यो काठमाडौँबाट अरे तँ बोला भन्ने सब कुरा त उनु आउँथ्यो क्या, उनी आउनु क्या
अरे हजुर नै नै जेठाबाटा त रजबार हाम भन्ने जग्गा भयो क्या देख्या, उनले तिम्रो नानो स्वर सुनिहाल्यो श्रोता मैले नानो अझ बाजा खाजाले सुन्ने भन्ने आएको छैन, एक बार उतिर जायौँ कि भन्ने मन लाग्यो। एक बार नानो तुम चाह साहलाई यतिर नानो एक सुटको धै खोजबाट ल्या
चाह ल्यायो खालि उसै चाह ल्यायो अगाडि ऊ केही निसी चाह सा ल्याए नै थियो उसै चाह खायो भन्ने चाह ल्यायो भने
ल कहाँ मान्नु कडा कडा
यो राखिदियो थाली त ल्याइहाल्यो कि यो काँडावाली थाली।
थालीमा चाह खान्छ। ल कहाँ हो तिम्रो घर?
ल
लौ पै श्रोता अझ नानो यही एक गुणाखी रोकिए गएको थियौँ, नानो गीत सुनिहाले यिन भोजराज भट्टजीले खुब निको गीत गाएर गए, त्यही बिचमा हाँसे खेले। नानो यही टाइम पास गरिबर अब अझ यही सन्दर्भसँग जोडिन्छौँ हम इन हाम्रा डोटेली कान्छा सुरत रावतजीसँग अझ हम जोडिनौँ। अब हाम्रा खोस्मडे खन्टे थोकै उत्साहित भइरहेछन्, थोकै जागिरहेछन्, पारे कल्लीलै गए। उनके आफ्नो कार्य हिसाबले के पो उनीहरू सोध्ने ओर्दे भन्ने रहेछन् त्यो चाहिँ
अब यति ठुला मान्छे आएको छ नि यहाँदेखि ए रगडे। अब यसो मान्छे आयो बेला उनीहरू बारे सोध्नु सबै जनतामा आज हामीले यसो कुरा पुर्याउनु हाम्रो कर्तव्य रे दायित्व हुन्छ देखि हो।
रगडी त्यतिखेर त बोलायो होला।
तपाईँ बोलाएखिलाई त्यो काम त अद्दु पऱ्यो के। पै अब म अब डोटेली कान्छातिर जान लागेँ।
अझ अझ जा जा उसैसँग जानु,
पै डोटेली कान्छा अझ तमलाई म स्वागत गर्दछु।
बहुत बहुत धन्यवाद छ तिमीलाई।
पै यो तमरो नाम सुरत र यो बिचमा कुदाखे तमले राखिहाल्यो डोटेली कान्छा?
डोटेली कान्छो राख्यो तिम्रो के चित्त दुख्यो?
नै अब डोटे नै यहीको अर्थ त बुझ्नु पऱ्यो कि हामीलाई श्रोतैमा उसलाई सोद्ध लाग्थ्यो मलाई।
तमरो परे के भने तम युवराज जोशी भने तमरो नाम?
खोस्मडे खन्टेलै हो।
खोस्मडे खन्डे हुनु हाम्रो सुरत रावत डोटेली कान्छो नै हुनु।
नै अब त्यो डोटेली त तमरो डोटेलीका हुनाले डोटेली भयो। यो कान्छो के तम कान्छा हो घरका?
घरको कान्छो केलाई हुनु, घरको जेठो हुँ।
ए पै के रहेछ
जमाना उल्टा आया।
ठ्याक्कै भनिदियो भने यो के रहेछ?
अब नामा पछाडि अर्को नाम जोड्ने चलन छ क्या आजभोल धेक्या पारे तमले देशका पर ठुला पार्टीका अध्यक्षको नाम त पुष्पकमल दाहाल प्रचण्ड छ।
उपनाम भन्ने प्रचण्ड।
अब भएन भनेर गृहमन्त्री, यही देशका गृहमन्त्रीको नाम के छ थाहा छ तम?
बादल भने घाम लागेको बेला बादल,
बादल छ। हो अब बादल भने के हो? बादल भने के हो त
ऊ ढाक्या, आकाश ढाक्या
हो आकाश ढाक्या हो अझै हो।
हुन्छ हो।
अब ढाउते बेला भइहाल्छ, अब पुसमा आगो लाग्दो लाग्छ, आकाश बादल ढाक लागल हो।
अब
हो तसो हो। अब डोटेली कान्छो भनेर त अर्थ क्या, अर्थ नहेको त्यो डोटेली कान्छो भनेर म गीत गाउने गाउने जाने बेला यही भन्दा पारी कर्णाली पारी गएका थिएँ।
ए
कर्णाली पारी जाने बेला सुर्खेत गएका थिएँ, त्यहाँ शिक्षा क्याम्पसमै सुदूरपश्चिमका बहुत दिदी दाइ म पढ्दथे, उनले मलाई त्यहाँ कार्यक्रममा लैगएका थिए।
ए
त्यही कार्यक्रममा गएँ, कार्यक्रम गएपछि गीत गाएँ, गीत गाएर अब डोटेली गीत गाएँ, अब ठाडी भाका गाएँ मैले यहाँको ठाडी भाका गाउने बेला अब डोटेली गीत डोटेली डोटेली भन्न लाग्यो।
ए
अब डोटेली त्यसपछि डोटेली कान्छो, डोटेली कान्छा राखेपछि कसो होला आफ्नो उपनाम नामा पछाडि भनिबर सोचे अरे। पहिलो एल्बमबाट डोटेली कान्छो सुरत रावत पहिलो क्यासेट भनिबर निकाले आउँ मैले।
त्यो त बहुत निको जे होस् आफ्ना ठाउँको परिचय भइहाल्छ, त्यो खुबै निको काम गरे।
हजुर हजुर।
खोइ तम बहुतै संस्थामी छौ भन्यो, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका प्रदेश संयोजक हो भन्यो, पै कहाँ योपालि अर्को ठाउँलाई भया भन्यो, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका केन्द्रीय उपाध्यक्षलाई भया भन्यो। अरू अरू ठाउँलाई म बहुत सुन्न छु, यहाँ गया वहाँ गया, यहाँ गीत गाया वहाँ गीत गाया, यहाँको अध्यक्षता गर्यो भने खुब सुन्न छु। पै यति ठाउँमा कसरी भ्याइदिन्छौ, कसरी त्यो समय मिलाउँछ त?
अब हाम्रो कामै गीत गाउने हो, अरू क्या अरू पछि गीत गाउन नजाए भएर गीत गाउने संस्थाका अध्यक्ष नभएर अझ तम यो कार्यक्रम चलाउनेलाई छाडेर जाला उहाँ गीत गाउन।
नै त्यो त हो रे, त्यो एकै संस्थामै हुन हो, एक कि नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका हुन हो कि राष्ट्रिय लोकदोहोरीका हुन हो? तम त अब कति पो भइगयो क्या, त्यो सबै ठाउँमै तमले।
अब बनाइदिन मुखीलाई के अद्द क्या तैँले हुनुपर्छ भन्न जहाँ बेला तै अगाडि जा, तै सौथे अरू नि सौथे भन्न त अब अद्द काम त मै सौथे रहेछ, मै मात्र पठाउन अगाडि अझ अद्द क्या
ए पग्दा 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 म बिचमा ख्वास बोल्ने मन लाग्यो।
उहाँ के बोल्ने मन लाग्यो तँ
के मन लाग्यो त्यसो केलाई हेर्दा हो एकैबार मैले बोल्न नपाउने हो कि?
नै बोल बोल
बोल्ल भने जति बोल्छ दिन रात बोल्दा भने
नै यो मान्छेहरू व्रत नपाए भएर आएन कि सबै तपाईँ संस्थाबाट राखिदिने कि कसैको त्यो भर नमान्ने भएर आएन, कसैमा त्यो खुबी नभली भएर आएन भन्दा
त भर हुने भए त तम दुई हुन हो त, तम दुईको त भरै नै।
त। ए तिम्रो ए हाम दुईको घर तिम्रो मात्रै भर,
बर
अब तम धनगढी घर बिल्डिङ बनाएका, धनगढी तमरो घर हाम्रो भर, हम गाउँ बस्थ्या
बाहिरतिर तिम्रो भर पर्दा। बिल्डिङ पग्दा धनगढी भनेर सुम्ली धनगढी भनेर उहाँ के धनगढी भित्रले नाना नाना कुना होला क्या यो तारानगर बत्थे तुम जुन नगर बत्थे। म पारे कहाँ भनिला कोसमाडे उच्चा नगर त्यो त निको रहेछ
उच्च नगर
उच्च नगर पर उयो मोहना किनार उच्च नगर हो ऊ जान पकाउने ठाउँ
क्या।
नै पानी नै आउँदा
पानी नै आउनु, खालि के आउँछ वाटर मात्रै आउँछ, पानी नै आउनु वाटर मात्रै आउँछ भन्यो।
बतास बतास
बर्ता अङ्ग्रेजी बोल्ला छौ। पहिला उहाँ कहाँ कहाँ बसिया त?
म कहाँ बसेँ अहिले?
अमेरिका
उहाँ त्यसलाई लेखेर बसिया हो, अङ्ग्रेजी पढ्ता आउनु लाग्छ।
नै अमेरिका यिनले नर्सरी पढे यिनले
अमेरिका नर्सरी यहाँ के ऊ भने के ए ठुला जग्गा
यहाँ ठुला जङ्गल
ठुला जङ्गल बाह्र जङ्गल बाह्र
बाह्र बन
12 वन 12 तुम्हारा घर आमा वन
वन भन्ने छ कि उहाँ पढायो होला त। हाम्रा गाउँभन्दा पर्छ ल।
पै अब तम भया संस्थाका थोकै केही जानकारी दिने हो कि?
म बिहा संस्था हो क्या जानकारी दिउँ, कसो भनौँ बनायो हो त, कसो बनायो तमरो?
नै कै कै संस्थामा छौ? ल हामीले त यही दुई संस्था नाम पाडे, अरू त्यसलाई छ कि त?
अरू त्यो अब सुदूरपश्चिम साहित्य समाजको सचिव छु, नेपाल सांस्कृतिक सङ्घको कैलालीको अध्यक्ष छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रदेश संयोजक छु, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घको केन्द्रीय उपाध्यक्ष भर्खरै भइगया फेरि बरु अरू दियो के अब निको गरेपछि दिने त हुनु भने
ए ए ल त्यहाँ त तिमीलाई बधाई बहुत दियो होला कि पै निकोलै मान्यो हामीलाई नै हामीले त खुसीले मान्यो। हमारा गाउँका ठाउँका अब हाम्रो आफ्नै घरका मान्छे यही केन्द्रीय स्तरका उपाध्यक्षसम्म पुग्दो भने ना है उपर
उपर प्रधान भन
प्रधान प्रधान
उहिला हाने त कुकुर प्रधानलाई भन्ने थियो, अब जुन भन्नु म
द आजभोलि त मान्छेलाई कुकुर प्रधान भन्न छ हो तसै ठाउँका हो त द
नै कुकुर उपर प्रधान नै कि कुकुर प्रधान भन्ने थिए होइन क्या। अब म हामीले के भन्यो भने हाम डोटेली मात्रै नै भएर यही सुदूरपश्चिमको एक गौरवको रूपमा हामीले तमलाई लिए हैन। अब एक उपाध्यक्ष भनेको पद
हो
झिक्क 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 जन भन, झिक्क जन भन, थोक्काइ भन, थोक्काइ भन।
तसो पाइनु नै नै झिक्क जुन भन्ला केलाई नै भन्ला जबै तमले आफ्ना नानो ऊ आफ्नो सिस्टममा गया, आफ्नो ठाउँमा हेर्या, तमले आफ्नो मेहनत गर्या, आफ्नो केही योगदान दिया, तसै त पाया नै हो। खल्टीबाट लेबर दिने हो त हाम्रा खल्टीलाई हालिदिन कि हजुर, कि कसो हो?
अद्दु बढेको न मै काम लद्दु पड्यो क्या।
हो, योगदान दियो।
योगदान दिया नि तमले आफ्नो घरभन्दा बढ्ता तैतिर बाहिर दिया। म हामीलाई त अहिले त्यो लाग्दा छ क्या पै तमरो मूल्याङ्कन भयो क्या पै।
हो,
हामीलाई खुसी पनि के लाग्यो भनेपछि हाम्रा आफ्ना घरका मान्छे चाहिँ यो सुदूरपश्चिमबाट एक सुदूरपश्चिमको तारा गयो, कहाँसम्म पुग्यो, कहाँ पुग्यो ल खोजबाट, कहाँ खोजबाट बोल्नु नि ल।
तारा पुग्यो भन्यो
तारा कहाँ पुग्यो भने तारा कहाँ पुग्यो?
तारा कहाँ, तारा भने जातिको नाउँ
कहाँ त?
तारा कहाँ? सुरत राउत हो तारा।
नै हो हजुर।
सुरत हो त, सुरत
तारा नै हो। हामीले के भने चम्किने तारा हो, तैको प्रकाश हामीलाई पडलो भनी हामीले तसरी माने क्या।
तारा भनेर कसै अरूको नाम छ आजभोल त्यस उ लाउँदछ थाहा छ, मानहानीको मुद्दा लाउँदछ थाहा छ कि नै?
तारा हो।
व्रत जन बोले आजभोल नै लागल।
मुद्दा कहाँ है लागलो? तुमले त कोट ज्याकेट लगाइरहेछौ,
बेलीपुर एक जेल कोचीबाट बाहिर निकाले बिचार रे, अनि बोल्ने बेला र त्यो ओद्ने बेला
मुखमा मास्क लगाइराख्नु पर्यो।
मास्क लाग्दो नै निको भन्नु हो, जे मन लाग्यो त्यो जुन बोल।
मुखेडा लाभन मुखेडा।
गोरुका
अर्का नाम जोडीबाट ऊ जे पाए त्यो नियत हो, अर्का नाम जोडीबाट अर्का टाउको जोडीबाट अर्का जे पाए त्यो अरूपछि जे पाए त्यो पछि जाला भित्र।
ए भित्र भित्र
पै अब तमलाई अब यो नयाँ संस्था नि अब के छ તમાरा कार्यक्रमहरूलाई हुन्न? अब केन्द्रीय उपाध्यक्षले भैया यही संस्थाले क्या दियो नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका के?
यो नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ भनेको कसो हो भने तँलाई भनिहाल्यो। अब तँले सोधिहाल्यो निकै पऱ्यो कलाकर्मीकै वार्ता सोद्धा लाग्छ क्या बस्छ सङ्घका तम नमाई फरक पार्टीका हो कि जस्तो लाग्यो
हो
नै नै तसो नै हो, तसो नै हो।
सोध्ने बेला।
तम हेर अब हम निकै भन्नु हाम्रो कार्यक्रमलाई भलाकुसारी हो, हाँसो दे ठट्टा दे, दुई शब्द गाइदिने, दुई बर पालो पऱ्यो त्यो खोज्नुमा त नाताले सुरु भइजान्छ होइन।
हो, नाचिकेलाई
नाचिलै गयो कि यो बहुतले नाचे हो उसले। त्यही भएर यही सम्बन्धमै जोडिबर हामीले तिमीलाई ल्याए हुनाले यो नकटकार हो,
नृत्यकार हुन् तिनीहरू,
पहिले कहीँ नाचेको
नकटकार
पहाड हुड्केल लाउँछन् तिनीहरू।
यो पातर हो यो जमानाको
नै नै भन्न त्यसो
नै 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 भन्न त्यसो जे पाए त्यो
पातर हो,
पात्र नै भन्न, अब
पात्र पात्र भने के भने, पात्र भने के हो?
पाथर पाखा मिलाउने भने
पाथर नै भन्न, नै भन्न।
नै नै त्यसो नै भन्न।
केलाई नै भन्नु न।
मैले कहिले नाचेँ त्यसरी?
बाबना चेला हुड्केली भनिदियो होला, हुड्केली लाउन छन् बरु त्यो भन।
यहाँ सुन,
आजभोल बरु जात जातिको एक नियत हो, तम त्यसो नियत कुरा सब समान हुन् आजभोल।
अरे नै नै तसो नै इन अरे बस कतै नाते कतै नै त डान्सर चान्स पाए त त्यो डान्सर त्यसै
डान्सर हो, डान्सर। डान्सर ढोका लगाएर पो कतै नाच्दछु।
दिँदा गति आफै भनियो, सबै आफै भनिहाल्यो, यो खालि छेडिदिनु मात्रै हो। अरे हामीले अब यही सम्बन्धी केलाई जोड्या भने तिमीलाई लागलो रे। अब हामीले हाम्रो कार्यक्रमले इसो हाँसो अड्डे ठट्टा अड्डे नाच्ने गाउने हो, दुई चार शब्द सबैको पीडाका मनैनाका पीड ऊ हो।
म भन्न दिएँ भने त आफै आफै भन्नेपछि तपाईँ बोल्ने।
त्यही भएर हामीले तिमीलाई हामीले उपाध्यक्ष भएपछि अब यो के छ पो तिम्रो यहाँ भन।
अरे यार खालि फोकटिया कार्यक्रम चलाउँछ यार, यो मान्छे चुतिया बनाउनु खान्छ खालि उठा छोड छोड निचल एकदम बन्द गर यार यो कार्यक्रम। खालि फोकटिया आफै मात्र बोलिहाल्थ्यो म नि बोल्नु यार,
ऊ तिमीलाई होइन त्यो नै हो, हामीले भने खोज्या हो तिमीलाई कि यो के हो, अब तिमीले यो कसो गर्नु हो, यो उपाध्यक्ष भएपछि के छ अब तिमीले यो क्षेत्रको विकासका लागि क्या दियो, यो क्षेत्रका कलाकर्मीको लागि?
खालि फोकटिया यार। हो त्यो म बोल्न दिएँ भने यार दुईजना म बोले बोले यार। हो अब भन्नु नि गरी
यो क्षेत्र कलाकर्मीको लागि के गरिदिने विचार छ अब तिम्रो? क्षेत्र केन्द्रीय उपाध्यक्ष भइसक्यो अब तम, अब के छ यो कसरी लैजाने सुदूरपश्चिमको?
तम क्या अरेपछि निको मान्ने हो?
हम त अब यो क्षेत्रको सबैलाई बटुलेर लैगेपछि निको मान्ने थियो हम त। तम त अब खम्बा भए त भोलि उपाध्यक्षको मान्छे अध्यक्ष पनि हुने होइन।
बटुले भएर लैजाने हो, सबै बटुले भएर लैजाने हो। अब आउने 3 सालपछि अझ सबै बटुल्ने हुन्। यो कलाकर्मी सङ्घ भनेको यो हाम्रो यो श्रमजीवी कलाकारहरूको हो, बुझ्यो कि नै? यो हाम्रा कलाकारहरू विशेष पछिल्ला समयमा रुपियाँ नपाएका गुनासा बहुत आउन लाग्छन्, बुझ्यो कि नै? कार्यक्रममा बोलाउने आयोजकले आइजाए हजुर भन्ने माला हाल्या छुट्टिने बेला हजुर अहिले आयो यो हाम्रो आर्थिक संयोजक कहाँ गएको छ, अब त पछि आएपछि दिउँला हजुर भन्ने कलाकारलाई त्यसै ठग्दिया, बुझ्यो कि नै? अनि बाहिरबाट आएका कलाकारलाई पहिला हजुर 50% हमारा खातामा हालिदियो भने पहिला मागेर ल्याउनु, बाहिर आउने आएपछि अब लोकललाई अब लोकल कुँडो निको मान्ने खाने लोकल कलाकार नमान्ने नि मान्ने, बुझ्यो कि नि?
बाहिर आउने यहाँ लोकललाई मान्यता नदिने त्यति यहीँकै त होइन मान्यता अरे।
त्यसो भएर अब यो कलाकार खास गरी कलाकारका पारिश्रमिकका विषय यिनीहरू झिक्कै कुरा आएका छन् बाहिर, यिनका यही विषयमा बर्त हाम्रो छलफल भएको छ। पहिला चरण हामी पहिला चरण यो जिल्ला जिल्ला सङ्गठन बनाउन लागेको छु। दार्चुला, बैतडी, डडेलधुरा सक्या, अब बाजुरा डोटी यही र बाजुरा डोटी र अछाम यही तर 3 जिल्ला सकेपछि 2 जिल्ला कैलालीका 6-9 जिल्लाका सबै सङ्गठन हुन्छन् र त्यसपछि प्रदेशको हाम कलाकारको भेला राउत लाछौँ।
अच्छा, ए
तिनीहरू कलाकारहरू आउँछन् र ती कलाकार म के भन्न छन्, एक हाम प्रदेशभरिको एक साझा पर्यटनका लागि यहाँ बाहिरका पर्यटक नै आउना नै आउना नै आउना मात्र भन्ना, नचाउने बेला स्टेजमी पर हाफ प्यान्ट लगाएकी छोरेटी नचाउने, अझै पर्यटक कहाँ आन्ना, मञ्चमी नचाए झगुली लगाएकी, मञ्चमी लगाए गाबन चोला लगाएकी, गहना पहिरेकी, मञ्चमी लगाए लेहेङ्गा लगाएकी थारू समुदाय सबै संस्कृति झल्कने खालका कार्यक्रम। अरे अब बाहिरका पर्यटकलाई आन्न नुमाइ यो सुदूरको संस्कृति हेरन्ना।
त्यो त तम अब प्रदेश संयोजकलाई थिया, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका प्रदेश संयोजकलाई थिया होइन? त्यो बेलामा तिमीले गरे केही केही कार्यक्रममा तिमीले त्यो भनिहालै होला लाग्यो पै।
ल भन्या नै कि त कार्यक्रम त अरे आऊ के तमले क्षमा कि त्यो कार्यक्रम बारे गौरा कार्यक्रम अरे आऊ त, तर तै कार्यक्रमलाई तम गया तमले गरे त सहयोग त गरे तमले
गौरा कार्यक्रममा त हो त तामे त देख्या, तामे त नै आएको थियो, हाफ प्यान्ट लगाएको थियो, नै ल्यायो क्या
हाइमान्डला जसो कार्यक्रमको ऊ बनायो, कार्यक्रम जसो बनायो उसो हुने त हो।
हो। त्यो ठाउँ ठाउँमा तिमीले सल्लाहलाई दिनु पऱ्यो कि कलाकर्मीहरूले सल्लाहलाई दिनु पऱ्यो होइन?
10 ठाउँ ठाउँ अरे सल्लाह कति दिने हो, सल्लाह दिन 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 त अब 53 54 सालदेखि अब 74 कति वर्ष भयो, 75 20 वर्ष भइगयो, अब कति सल्लाह दियो, सल्लाह दिन दिन थाकी गया। अब तमलाई अहिले सल्लाह दिएपछि अहिले बढ्ता बोलिदिने हो अझ।
जे
नै त्यो एक बाटो आउँछ, बाटो अनुसारै बोल्यो भने त्यसरी त।
त्यो हो। अरे अब त्यो तिनीहरू खालका पर्यटन भित्र्याउने खालका कार्यक्रम बनाउने र आफ्नो लोक संस्कृति झल्कने खालका कार्यक्रमहरू गर्ने जिल्ला जिल्लामी हाम्रो पहिलो कार्यक्रम छ। र तैपाछा हाम्रो एउटा अर्को कार्यक्रमलाई म भनिहाल्नु तिमीलाई, अब यो नै भन्नु थियो र म भनिहाल्दछु आज तिमीले बोलाहाले।
नै भनिदियो भनिदियो।
यो 40-45 कटेका मान्छे जो बुढापाका छन् तिनीहरूले आजभोल धेरै ठाउँमा कार्यक्रममा सहभागी हुन्छन्, तिनीको मात्र 40-45 कटेका वालाको मात्रै हम कार्यक्रम दला छौँ।
हो ए
त्यो कार्यक्रम पुराना ठाडा बाका, पुरानो लोक संस्कृति, पुरानो हाम्रो यो ढुस्को धुमारी यिनीहरू खालका यिनी जो चैत यिनी ज्या जे छन् नि हाम्रा हाम्रो त्यो भएका तिनीहरू कार्यक्रम तिनीहरू उनीबाट सुन्ने रे नौला जो तैभन्दा तलतरका उमेरका कलाकारै म छन् जो उनलाई सुनाउने र आफूलाई सुन्ने हामी उनीबाट 45 भन्दा मलतर 60-70 सम्म पुगेका कलाकार जो अग्रज छन् उनीबाट हामी सुन्ने, केही कुरा उनका जीवनका कहानीहरू सुन्ने।
हो
हामीले त बितायौँ, कलाकारिता जीवनै बितायौँ र खास गरिकन गाउँमी जो संस्कृति हुन्छ त्यो संस्कृति अझै सहर बजारमी बा यो हाम्रा कलाकारै मैले आजभोल त अब गीत डेउडा भने क्या हो भनेपछि डेउडा भनेको यो हो, डेउडा भनेको यो हो, एकचोटि डेउडा खेल्यो भने त्यो डेउडा हो भने त खेल्ने मात्रै हो, त्यति अरू के नै हो।
बिसर्गे त म त थाहा भएन।
हजुर, त्यसो भए हुनाले त्यो सबै खालको लोक संस्कृति हाम्रा सुदूरपश्चिमका जगन्ना खालका कार्यक्रम अध्यय हुँ, त्यो तयारी छ।
जगेर्दालाई बचाइ राख्दा
र सबै पहिला सबै जिल्लाका सङ्गठनहरू बनाउने लाछु।
नै
लोक नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ जिल्ला जिल्लामी हामी विस्तार अझै लाछु। म उपाध्यक्ष भएपछि दार्चुलाका खलङ्गाबाट सुरु गरे यात्रा बैतडी डडेलधुरा भइबर कैलाली पुगेर तिहार मनाए हौँ। अब तिहार पछि अझ जाने भन्ने कार्यक्रम थियो।
अझ बाहिर जानु
मेरा 2-4 दिन नुमाइ कार्य काम हुनाले एउटा रोकिएँ, अब जाने हौँ यो कार्य सङ्गठन बनाउँ।
म एकै फेर यहाँकी मैले अब कोकिल कान्छाज्यूलाई रोकेँ।
जोडिहाल्यो।
रोको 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 भन भन।
अब यो नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ भनिसकेपछि तैँले अब यही खेौराकालाई हाम्रा बहुत जात जाति छन्, सबै समावेश हुने कि कसो हुने हो?
सबै जात जाति समावेश हुने के म गया ठाउँ त म दलित छाड्दैन छाड्डो, म जनजाति छाड्दैन छाड्डो छन् भने पहिला तिनीहरू खोज।
ए
तर सौका कार्यक्रममी त्यहाँ नै आएको थियो, त्यो सौकाका लागि एकजना खाली राख, एक पद खाली राख, तिमीलाई भोल सौका समुदाय ल्याउनु पर्दछ भोलि भोल भनिबर त्यो दार्चुला कमिटीमा मैले त्यो सौका समुदायका लागि पनि त्यो पद राख्नु पर्दछ भनिबर भनेको छु।
ए समावेशी भयो जे भए पनि सबै गयो।
जे भएले हमारा
सबै ठाउँका जाति जनजाति सबैलाई समेट्ने हो। अब यो
यही खेौराका राणा थारू समुदाय पनि आउने भयो त्यसमा।
आउने यो खास गरिकन अझ भन्नुपर्दा नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ भनेको नेपाली काङ्ग्रेसको ट्रेड काङ्ग्रेस भित्रको यो संस्था हो।
ए हजुर।
अझ तमलाई भनिहालु के लागि अझ तम राजनीति केला भनला, अझ तम बर्ता बोलला हैन।
नै
राजनीति त अब त्यो
यो के लागि अब यो कलाकर्मी अब आजभोल बर्ता यो सांस्कृतिक कलाकर्मी सङ्घले अद्द लाग्छ राम्रो। त्यो हुनाले उनले सांस्कृतिक कलाकर्मी सङ्घका हाम्रा केन्द्रीय अध्यक्ष डिबी गुरुङ जो देशभरि को लोक संस्कृति मी लामो अनुभव बटुल्याका छन् उनले, उनु यका अध्यक्ष हुन्, केन्द्रीय अध्यक्ष, बुझ्या कि।
ए हजुर।
उनले अब यो प्रदेशमी कार्यक्रम मध्ये उनको योजना छ र उयो योजना साथ हाम्रो लागि परेका छौँ भनौँ।
अगाडि बढेको छ।
ए
यो अरू तिम्रो हामीले जे भने पनि अब यो राजनीतिको कुरा तमले लिया होइन, अब कलाकर्मीसँग योसँग जोडेको छ, योसँग जोड्नु त हामीले नै हो, तैपनि हामी एक शब्द भन्न छौँ। अब यो कोही कुनै काङ्ग्रेस ट्रेडको युनियन काङ्ग्रेससँग जोड्ने, कोही चाहिँ अरू कम्युनिस्टसँग जोड्ने, जे भए पनि हाम्रो यो के हो भनेपछि यो कलाकर्मीहरूले जो दर्द छ, जो पोखिया छ, त्यो सबै चिज आफ्ना आफ्ना किसिमले राखेका छन्। त्यो भनाइमा यो अहिलेसम्म जति मनमुटाव भयो, जे भयो, कोही पढाएको छ नि त कार्यक्रममा यो बोलाएपछि उनी आउने चाहिँ हामीले पनि गोरा कार्यक्रममा बोलाए कोही आएनन्, त्यस्ता त्यस्ता कार्यक्रम हुन्छ। र अब मैले भन्नु खोजेको कुरा यो भयो कि तिमीले कुनै किसिमको काहीँलाई केही पूर्वाग्रह नराखेर सबैलाई समेटेर लैजानु पर्दाखेरि तुम सबैलाई कलाकर्मीहरूलाई के सन्देश दिने हो यहाँबाट?
अब सबैलाई समेट्ने त म साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रदेश संयोजक छु, जयको केन्द्रीय पदाधिकारी हुँ।
हो
हाम्रा केन्द्रीय सदस्य हामीभन्दा तलतिर रहन्छन् लोकदोहोरी प्रतिष्ठान केन्द्रीय सदस्य भन्दा मलतर प्रदेश संयोजक रहन्छौँ हामी। त्यही संस्थाको म प्रदेश संयोजक छनाइ छु के, त्यो त साझा संस्थाको त्यहाँलाई अद्द लाग्छ के। यो कसो हो भने यो वैचारिक संस्था भए हुनाले यही सबै विचार राख्दै मान्छे नै लोकतन्त्रप्रति समाजवादप्रति विचार वैचारिक विचार राख्दै मान्छे नै अटाउने भए बर्ता छु त्यो भयो।
त्यही भएर अब विकासका लागि त कुनै किसिमको पूर्वाग्रह नराखीबाट क्या जानुपर्ने हुन्छ।
अब विकास भने तमरो भनाइ कसो हो?
अब
त्यो विकास भने हाम्रो पर रोड खन्न नै जाने हो हामी, बुझ्यो कि नि?
नै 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 नै
अब तम काहीँ अझ भन्ला परे कोही बारे मन्त्री
पक्का मैले तिमीलाई रोकेँ एक बार। मैले भन्नु खोजेको विकास यसो हो कि यो रोड खन्ने, घर बनाउने, काहीँ बाटा बनाउने त्यो विकास नै हो कि मैले भन्नु खोजेको विकास यसो हो कि एक व्यक्तिले जस्तै तिमीले सिकेको कुरा अर्काले सिक्दै एक मौका के हिसाबले तम आफूभन्दा कान्छा कलाकारलाई दिन्यौ, कसरी उनलाई आफूसँग चेपेर लैजान्यौ, कसरी उनीहरू उजागर गरिदेऊ। सदाइँ एकै कलाकार बढेपछि पाछा कान्छा कलाकार कसरी बढ्न, उनीहरू उन के किसिमले जान्न। अहिले त जसो कि एक कुरा भने जसो पपमा बढी छन् मान्छे, डान्समा बढी छन्, डिजेमा बढी छन्, यही सम्बन्धमा के छ तिमीहरू भन?
डान्सेमा डिजेमा बढ्ता भयो भने उहाँके हार्ट एट्याक भएर उहाँके हाम्रो उनीहरू फेल हो जान्न, दिमाग फेल हो जान भन्न हो क्या नै।
कसरी बचाउने त अब आफ्नो संस्कृति कसरी बचाउने त्योसँग?
अब यो संस्कृति जगेर्ना अद्दा लागि तमसा मान्छे लागिरहनु पऱ्यो, बुझ्यो कि नि? और यहाँका जो सरोकार राख्ने मान्छे छन्, हाम्रो प्रदेशको सरकार छ, जसले आफ्ना कार्यकर्ता भन्दा बढ्ता लोक संस्कृतिको जगेर्ना गर्ने मान्छेलाई लोक संस्कृति जगेर्ना गर्ने खालको नुम्मै बजेट विनियोजन अद्दु बढ्यो, बुझ्या कि नि? आजभोल जमाना कसो आयो भने आफ्ना कार्यकर्ता मात्रै पोस्त्या र आफ्ना विचार राख्ने मान्छे अद्या नम्मै फरक विचार राख्ने मान्छे भएपछि नलाउ त्यो फलासन आयो हो, त्यही नै हो अद्दु, त्यसलाई सक्ने अद्दु त्यो नै हो अद्दु, बुझ्या कि नि? यहाँको सरकारले पनि तसरी हेर्नु पऱ्यो।
हो,
यहाँका सरकार राख्दै अरू यहाँ उद्योग वाणिज्य सङ्घ छन् जो महोत्सव लाउँछन्, उनले पनि लोक संस्कृति झल्कने खालको अद्दु पऱ्यो। एक मिनट स्टेजमै प्रमुख अतिथिलाई रिझाउनका लागि त्यो अगाडि मञ्चका अगाडि जाने छलिया नाच, मञ्चका अगाडि त्यो हुड्केली, मञ्चका अगाडि त्यो तमरो जाने के भन्यो यो मुङ्ग्रा नाच, यिनीहरू नाच लगाउनु भन्दा यिनलाई नुम्मै समय दिबर यिनको खास के हो त, यिनको संस्कृति क्या हो त भन्ने खालको उयसमा त्यो बजाउन बजाउनै भनौँ छलियाको कति कति टाइम दिने, कम्तीमा 5-10 मिनट एक नाचले नाचेपछि कम्तीमा त्यो रौनक आउँछ नुमाइ, जोस आउँछ।
रौनक आउँथ्यो न्यारी।
भनौँ कलाकार मलाई एक मिनटमा यहाँ भएर पल्लासम्म पुग्दासम्म सकियो, ल हजुर धन्यवाद तपाईँलाई अब यो कार्यक्रममा आया भनिबर भनेपछि उनको मन कसो होला। त्यो भने इसा कार्यक्रम जगाउने खालका सरोकार राख्ने सबैले राख्नु पऱ्यो। ईशा एफएमले पनि यो देउडा गीतलाई, यहाँको लोक संस्कृतिलाई, यहाँको चौधरी राणा संस्कृतिलाई बढी बजाइदिनु पऱ्यो यो एफएम बाटीलाई। एफएम बाटीलाई क्या त लाग्यो भने बर्दासो यो हिन्दी गीत बजाइदिने भए अब एकजना पर काठमाडौँका मेयरले त क्या भनिदियो भने अगल दिन क्या भन्यो, गीत सुन्ना छ भने गीत सुन्ना छ नेपाली पनि छैन, नेपाली फिल्म हेर्दा छ छैन, नेपाली पत्रिका पढ्छ छैन, टेलिभिजन हेर्दा छैन, अनि के हेर्दा छ त भनी मैले सोधेँ।
हिन्दी गीत, हिन्दी गीत। छैन।
उनले कहाँ परे मलाई कोहीको गीत मन पर्छ भने कहाँ गुलाम अलीको भने कोहीको भने पारा इन्डिया कलाकारको मन पर्छ भन्यो। अब भने नेपालमा त्यो
खोइ यो
गीतलाई सुनिहाल्नु पो, गीतसँग गीत मेयरले मात्र सुनिहाल्छ, हामीले सुनिहाल्नु पो क्या।
नै भन्न त्यो उदाहरण मात्र हो, कहाँ भन्देला उहाँ गएर भन्देला भोलि जेल जाऊ
नै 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 अझ नै नै
नै हम कसै किन भन्ने।
अझ। तम त
हम कसै के भन्ने हो, अर्को तुम्हारी लाज नहीं दिउने कुरो गीत सुन्ने मन लाग्यो भने आज खोस्मडे पारी इमडो रे।
सुन पनि जति सुन्न छौ।
यही नानो रोकिएका यही ब्रेक पछि अझलै हम तुमसँग जोडिनौ।
अझ अङ्ग्रेजी
गीत
नै
बोल्दा बोल्दा रहेछ तमले।
गीत गीत भन्नु।
ये बिच गीत सुनिहाले जोडिजाउँ, अब जोडिजाउँ।
कसले भनौँ रोकिएका बाटाकी बसेका
अब यहाँ एक सुरत रावत डोटेली कान्छाजी, हम तुमलाई अझ यही सन्दर्भसँग जोड्दा छु, अघिका सन्दर्भसँग कलाकर्मीसँगमा कसरी हेर्या के हेर्या कसरी जाने भन्ने सन्दर्भमा थियो क्या। अब हम तुमलाई यो सोद्धा छु कि यो एक दुःख जुन माने हम गहकिली शब्द सोद्धाौँ, यो कलाकर्मीमी बढ्ता एक अर्काको खुट्टा तानातान हुन्छ भने यो सांस्कृतिक सङ्घभित्र भयो, जसो कि हाम्रो यो साहित्य समाजभित्र भयो, यही भित्र जो मान्छे अगाडि बढ्न लाग्छ उनका खुट्टा निकै पछाडिबाट दुई चारजना मान्छेबाट तान्ने, उही अगाडि बढ्न नदिने एक ठुलो रोग छ भनेर यो रोगका बारेमा तिम्रो के छ भन, यो कसरी निको हुने हो?
लुछालुछ।
त रोग त रोगको इलाज अद्दो हो के, त्यो रोग आफै निको भइजान्छ।
नै यो रहेछ के, कारण के रहेछ?
अब साहित्यकारका बारेमा बर्ता तम भन्नला अझ काहीँ भोल अझ गइबर उहाँ साहित्यकारमा भन्दैला भोलि मुख कुटुम्न
नै नै हम
नै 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 भन्ने।
बुझ्यो कि नै,
त खुच्केर हाल्ने नै, हम त खिचोलो नै हेर्दा क्या तुम आफ्ना आफ्ना मनकै कुरोडी भन।
बुझ्यो कि नै? यो नयाँ कुरडी कसो भने अब यो आफू हुन्जेल सबै निको, आफू भए के नि क्या
छुनगेडी सबै मेढा नै नातिन गेडा सबै केडा।
तम देखिहाल्यो क्या तमले त अहिले भनौँ अब आफू भए बेला सबै राम्रै हुने भन्न थियो। अब यो यति मात्र कहाँ हो रे भने पर राजधानीका विषयमा सोद्धा के पर दिपायल राजधानी पहिला हुनु पऱ्यो भनेर कोही मान्छे पर राजधानी पर राजीनामा दिइदिन्छु भन्नु आज उहाँ सब अब सकिदिन्छु भन्नु आज आजभोलि कहाँ भयो के कहीँ भयो कि थाहै नै भएन, उसै हो बुझ्यो कि राजनीति जसो हो उसै हो यो ल बुझ्यो कि नि।
यिनीहरू
मान्छे खालि बोल्ने हुन् जहाँ पनि हुने राजनीति, तमभित्र पनि राजनीति छ।
यो भित्र पनि राजनीति हुने रहेछ, खुट्टा तानातान
म व्रत बोल्दैछु भने त मलाई लाग्छ व्रत बोल्नु पऱ्यो खसमडे भन्नु लाग्छ नि त, खोसमडेर रगडेर कि उहाँ छ जोड तसै त हो राजनीति, यो राजनीति त हो तमरी।
खोसमा। नै यो अब
व्रत म व्रत बोलु, म व्रत बोलु एफएम त मान्ने, व्रत बोलु मान्ने।
ऊ त मुनाइ उही त नान गुड खान आएको छ कसै कसै त का नान भन्ने हो।
नानो म नानो नानो बोल्ने।
त्यही भएर यही केलाई हो यो यही समय यही
अब यो जो अद्दा छन् उनीहरू जान्न्न क्या। खास भन्ने हो भने यसो नै अद्दो हो रे लोक संस्कृति जगाउनका लागि सब लागिरहनु हो। अब यसो खालको खास के भयो भने अब आफू नेतृत्व आफूले त्यो जिम्मा लिया बेला आफूले अगुवा भए बेला झिक्कै कुरा अद्दा पछि अगुवा सकिएपछि अनि अर्का संस्थामा गएपछि तसै हो त्यो संस्था बेकार हो, त्यो खतम हो भन्ने।
नै तसो त्यो
त्यो यो रोग खास गरी भन्ने हो भने यो साहित्यकारमा बढ्ता छ यो रे तमले भने जस्तै त्यो रे कलाकारमा विचारसँग त्यो छ।
खुट्टा तानातान हाना हान हुने भए।
कलाकारमसँग कसो छ भने बढ्ता कार्यक्रममा उनलाई कार्यक्रममा यो सांस्कृतिक यो संस्थामा लागेका जो मान्छे छन् उनले बोलाइदिनु पर्छ कलाकार मलाई यत्र उतरबाट अर्का बोलाउनु पर्छ, उहीलाई पनि बोलाउनु पर्छ, सबै बोलाउनु पर्छ। कार्यक्रम भने एकै दिनको बोलाउनु पर्छ 100 जना। उनीहरू अब कोही निकरी गीत गाउन एक गीत गायो भनेर स्टेजमा चढाएपछि चार गीत गाइदिने, पछि यो कोही एक गीत गाउनु नै पाउने, पछि त्यहीँ रिसाउने, यसो खालका छन्, यो भइरहन्छन्। यसो हुने हुनु काहीँ अब त घरभित्र चेला जेठा कान्छा माइला साइला राइला हुन्छन्, अब सबै चेला एकै नासाका नै हुन्।
पखा पखा चेला कुरोडीलाई यसो भयो, सबै मान्छेले आफ्नो आफ्ना आफ्ना किसिमले जो बड्डे लगाएर आएको छ, नङ्गे कलाकार आएको छ, नङ्गे कलाकारलाई कोही कोही त उभार नहुँदैन, उनका कुरोडी काटे यो फलाना इसो हो, यो चरित्र इसो छ भन्ने चरित्र हत्यासम्म अझै कुरोडी अद्दा छन् होइन। मैले एकदमसँग यो सन्दर्भ जोड दिएँ। त्यो भए हुनाले यो राजनीति यति ठुली राजनीति अझैपट्टि के थियो अरे कलाकर्मीहरूले
अब चरित्रका कुरा त मान्छेको बारेमा के लाग्दा छन् त्यो त म नै जान्नु, मैले नै सुनेको छु देखेँ त्यसो। अब तपाईँले सुनेको छौ त उहीको बारेमा, उयो जैको बारेमा सुने ऊ मान्छेले कसो हो भन्ने थाहा पाए हो केही होलो तसो होइन।
नै
अब त्यसो कुरा नै अद्दो बढ्यो, व्यक्तिगत कुरा कसैले नै अद्दो बढ्यो हो धेक्या।
लालछना लगाइबर धेक्या कसैलाई उभो नहुन दिने ऊ हुन्छ नि, खुट्टा तान्ने, खुट्टै काटिदिने, उको उभै नहुन दिने तसोसम्म पनि हुन्छन् क्या।
त्यो नै त्यसो नै हो, त्यो नै त्यसो नै अद्दो हो। खास कसैका व्यक्तिगत कुरा उइका गीत कसा छन्, उनले कसो गायो त्यसा कुरा बरु अद्द मिल्यो, तर यिनले निकै निकायो,
उइको प्रतिभा हेर्नु पर्यो,
उनले उनको कला हेर्नु पऱ्यो, खास गरी कसरी उनले गाउन सक्यो कि नसक्यो त्यो खालको हो।
कला हेर्नु पर्यो। हो।
अब यी इसा अध्य हुने उनी आफै जान्नु हो उनले, अरे यो गद्दु नै हो। मेरा भनाइबाट मेरो त म त त्यो खास त्यो भन्न चाहन्छु धेक्या।
पै आजका हमारा पाहुना छन्, अब बखतले भइगए धेक्या। अब तमले यही हमारा यही ठाउँमा खुब निका गीत सङ्गीतका माध्यमबाट हाम्रो ठाउँलाई चिनजान गराएका छौ, देश विदेशलाई घुमेका छौ धेक्या। अब यही हाम अन्तिम अन्तिम आया हुनाले तमले अब हाम्रा श्रोता मौलाले के भन्नु बाँकी रह्या होलो? हाम्रा
बाँकी त कति पछि अब तमले आज रातभरि यहीँ काटिदिइहाल्नु हुन्थ्यो, रातभरि त अब तम एकै घन्टा कार्यक्रम बनाए छोटकरीमा कसरी भन्नु, सबैखी छोटकरीमा भन्नु पर्ने हो भने अब सबैखी जदौ ढोक दिया छ, सबैलाई सम्झिया छ।
अब छोटकरीमै भनिदिनु पर्यो।
मभन्दा जेठा पाठा मान्छेको ढोक दिया छु मैले, र मभन्दा कान्छा जो छन् तिनलाई आशीर्वाद छ, निको अर्या गट्टो जनअर्या लागिराख्या, केही समाजमी लोक संस्कृति जगर्ना अध्या कार्यक्रम हरिराख्या रे हाम्रो समाज अहिले विभाजन भया छ। यो चुनाव पाछा मान्छेमी एकअर्का कुरा सहन नसक्ने अवस्था भएका छन्। इसो जुन हौ चुनाव 2 महिना 3 महिना जो चुनाव लाउँछ तै चुनाव अब चुनाव बेलासम्म मात्र हामी एकअर्काका भनौँ पक्ष विपक्ष हौँ र तै पाछा हाम्रो दाजुभाइ हौँ, हाम्रो सुदूरपश्चिमेली हौँ, तै पाछा अझ नेपाली हौँ रे तै पाछा अझ हामी मानव हौँ भनिबर सम्झिया रे मेरो तसो भनाइ छ, राम्रालाई राम्रा गलतलाई गलत भने अब गलतलाई पनि सही भन्ने चलन आएको छ आजभोल।
पक्ष विपक्ष नेपाली हौँ मानव
आफ्ना पार्टीका मान्छेले राम्रो गलतै गर्यो भने राम्रै भनिदिने, अर्का पार्टीले राम्रै गरेको छ भने ल गलत भन्ने यो चलन आएको छ।
अब यो पार्टीलाई जोडु छाडी भएर अरू अरू चिज जोडु, अब टाइमले भइसक्यो।
पार्टीलाई अरू नै न तम भनाइ त्यसो भनाइ मैले भन्नु खोजेको कुरा तम बुझिहाल। तम त खालि उसै पार्टीको कुरा ल्याउने बित्तिकै उहाँ के निर्दलीयवाला हो कि पहिलाका जमानाका दल निर्दलवाला?
बुझे। हम तसै निको मान्ना छौँ, हम स्वतन्त्र रूपमा निको मान्ना छौँ। त्यही भए हुनाले हो, त्यही भए हुनाले अब हामीसँग टाइम पनि सकिन लाग्यो।
स्वतन्त्र कहाँ गर्ने? तम भोटमा भोट केलाई हाल्या? भोट स्वतन्त्र मान्छे भोटै नि हाल्लो के? कहीँ यो स्वतन्त्र मान्छे भोटै नि हाल्लो, कहीँ न कहीँ त हाल्या हो के? कि रुखमी हाल्या हो, कि सूर्यमी हाल्या हो, कि आँखी हतौडामी हाल्या हो, कि गिलासमी हाल्या हो, कि गाईमी हाल्या हो, कि हलामी हाल्या हो?
नै त्यो त समय अनुसारले जामी हाल्नु पर्यो, चुनावै आएपछि हाल्ला। अब त्यही भए हुनाले
चुनाव आयो त भन्नुको लागि त पछि स्वतन्त्र मान्छे कहाँबाट स्वतन्त्र होला? एकामी भोट केमा हाल्या होला भन्नुभयो यहाँलाई।
भोटको कुरो छाड, भोटको कुरो छाड, अहिले हाम्रो भोटको कुरा नै हो, हाम्रो कला संस्कृति सम्बन्धी कुरा हो।
हो चाहिँ भोट नै भोट उहाँके मैले बाह्र हो नै मैले भन्न त अझ कुरा के लाग्दा पछि नै कला संस्कृतिमा आउँछ कुरा।
यही भए हुनाले अब
मैले भन्न खोजेँ तैबाटी बाँड्ने छन् मान्छे, कला संस्कृतिबाट जोड्दछ, बुझ्या कि नै?
अब
कला संस्कृतिले मान्छेलाई जोड्दछ।
जोड्दछ,
त्यसो भए हुनाले राजनीतिले भङ्ग भएको दिमाग कला संस्कृतिले जोड्दछ। त्यसैले ठाउँ ठाउँ सांस्कृतिक कार्यक्रम गऱ्यो भने सबै पार्टीका मान्छे देउडा लाउँछन् के। पर
जोडिन्छन्।
लाग्दै
काठमाडौँ त शेरबहादुर उइना झुन्डिना, के अरे भीमरावल उइनाइ, लेखराज उइनाइ, अर्खाराज उइनाइ, सबै उइनाइ हुन्छन् के।
अर्का बहादुर
हो त्यो हो, ठिकै छ।
हो,
ल आजको यो कार्यक्रमलाई अब सकिने बखत भइगयो।
त्यसो भनाइ हो मेरो। अब तमलाई बहुत बहुत धन्यवाद छ, यो कार्यक्रममा मलाई बोलाइदिया रे यति कुरा सुनाइदिया। नम्न तमदेखि रिस र चढेकी छ, बढ्ता बढी बढ्ने रहेछौ। अब यो अब कार्यक्रममा कम बोले, यसरी भएर बढ्ता बोलिदिएपछि मान्छे उहाँ बोल्ने भने मान्छे के बोलेर क्या दाखिले उनीहरू खालि
ल भाइ श्रोता ठिकै छ, आजका यो कार्यक्रममा अब हामीहरूलाई छुट्टिने बखत भइगयो। भलाकुसारीको अब अन्तिम अन्तिम समयमा हामीलाई आइगयो, अब 8 बज्ने बखतलाई छैग्यो।
छाड्डी बाह्र भयो के भनौँ न, अन्तिम अन्तिम नेपाली केलाई बोल्ला हौँ बिचरा।
अब ये लास्टकै बखतमा ये छुट्टिन तक अब जे जसो भएलाई
अझ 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 अङ्ग्रेजी बोलिहाल्यो, अझ अङ्ग्रेजी बोलिहाल्यो। छाड्डी बाह्र कि मैझाडी भन।
ये मैझाडी, ये अब मैझाडी लाखाले यिनले सुरत रावतजीले आफ्ना बाटा लाग्दै बखत भइगयो। अब यहाँबाट पारे उहाँ कहाँ भने खसुड्यो
उहाँ
उहाँ भने कहाँ पारे
उजेला तारा
उज्यालो तारा जाने भन्यो। त्यही भएर अब हम तमसँग छुट्टिन्छौँ हजुर। आउन आइतबार बसाइतको 7 बजे अझ भिट्टे हरिबर अहिलेलाई हम अब छुट्टिए। मसँगको साथी
युवराज जोशी खोस्मर्या खन्ट्या
म खगेन्द्र जोशी रगडे रुल्ले अहिले तमबाट छुट्टिन्छु।
प्राविधिकका साथीले छन् भट्टज्यू
प्राविधिक साथी विष्णु भट्टजी झाँकरेजी र हाम्रा
सबै सबै
रे आजका पाहुना।
पाहुना सहित सबै हम छुट्टिए।
मुखिलाले बोल्न दियो, छाड्डी बाह्र महिला बोल्न दियो। सबैलाई जदो छ, तमलाई बहुत बहुत धन्यवाद छ। यो कार्यक्रम सुन्ने सबैखी धन्यवाद दिन्छु र अरू कार्यक्रम मेरा कार्यक्रम अरू गीत सुनिदिए। आजभोलि अब नयाँ नौलो गीत ल्याउनु लाग्छु, त्यो गीतलाई सुनिदिया।
ल।
जय हो तमरो।